Recently, Sikkim witnessed devastating flash floods and landslides that wreaked havoc across the state. Our government will provide assistance to the state.
सर्वप्रथम आज युनियन बजेटको समयमा माननीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमणज्यूले सिक्किमलाई फ्ल्यास फ्लड जुन टिस्टामा भएको थियो त्यसको निम्ति रिकन्स्ट्रक्सन अनि रिहेबिलिटेसनको निम्ति जुन सहयोग पुर्याउने कुरा युनियन बजेटमा राखिदिनु भयो, हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र युनियन गभर्मेन्टलाई, माननीय प्रधानमन्त्रीज्यूलाई अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हामी धन्यवाद दिँदछौँ। र यो सबै सिक्किमका मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको एक सुमधुर सम्बन्ध जो युनियन गभर्मेन्टसँग छ र एसकेएम सरकारले जुन सम्बन्ध युनियन गभर्मेन्टसँग राखेको छ, यसले गर्दाखेरि आज सिक्किमले धेरै ठाउँमा प्रायोरिटी पाइरहेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बजेट एकदमै फरवर्ड लुकिङ बजेट छ, स्पेसली युथ अनि स्टुडेन्ट्सहरूको निम्ति, वुमेन एम्पावरमेन्टको निम्ति यो एकदमै राम्रो बजेट छ, जसमा स्किलिङको निम्ति, एम्प्लोइमेन्टको निम्ति स्पेसिफिक कुरा गरिएको छ र म एकदमै विश्वस्त छु कि यो बजेटले आउँदो सालहरूमा भारतलाई विकसित गराउनुको निम्ति अझै ठुलो टेवा पुर्याउनेछ। र यो आजको बजेट भनेको युवाहरूको निम्ति बनिएको, हाम्रो कृषकहरूको निम्ति बनिएको अनि हाम्रो सम्पूर्ण भारतवासीलाई नै अघि लैजानको निम्ति बनिएको यो बजेट हो। र सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट, एसकेएम पार्टीको तर्फबाट यो बजेटलाई हामी पुरा समर्थन जनाउँछौँ। यो बजेटलाई हामी हृदयबाट नै यो बजेटले भारतलाई अझै अघि लैजाने छ भन्ने पुरा विश्वास हामी राख्दछौँ। फेरि एकपल्ट युनियन गभर्मेन्टप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद।
Recently, Sikkim witnessed devastating flash floods and landslides that wreaked havoc across the state. Our government will provide assistance to the state.
सर्वप्रथम आज युनियन बजेटको समयमा माननीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमणज्यूले सिक्किमलाई फ्ल्यास फ्लड जुन टिस्टामा भएको थियो त्यसको निम्ति रिकन्स्ट्रक्सन अनि रिहेबिलिटेसनको निम्ति जुन सहयोग पुर्याउने कुरा युनियन बजेटमा राखिदिनु भयो, हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र युनियन गभर्मेन्टलाई, माननीय प्रधानमन्त्रीज्यूलाई अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हामी धन्यवाद दिँदछौँ। र यो सबै सिक्किमका मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको एक सुमधुर सम्बन्ध जो युनियन गभर्मेन्टसँग छ र एसकेएम सरकारले जुन सम्बन्ध युनियन गभर्मेन्टसँग राखेको छ, यसले गर्दाखेरि आज सिक्किमले धेरै ठाउँमा प्रायोरिटी पाइरहेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बजेट एकदमै फरवर्ड लुकिङ बजेट छ, स्पेसली युथ अनि स्टुडेन्ट्सहरूको निम्ति, वुमेन एम्पावरमेन्टको निम्ति यो एकदमै राम्रो बजेट छ, जसमा स्किलिङको निम्ति, एम्प्लोइमेन्टको निम्ति स्पेसिफिक कुरा गरिएको छ र म एकदमै विश्वस्त छु कि यो बजेटले आउँदो सालहरूमा भारतलाई विकसित गराउनुको निम्ति अझै ठुलो टेवा पुर्याउनेछ। र यो आजको बजेट भनेको युवाहरूको निम्ति बनिएको, हाम्रो कृषकहरूको निम्ति बनिएको अनि हाम्रो सम्पूर्ण भारतवासीलाई नै अघि लैजानको निम्ति बनिएको यो बजेट हो। र सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट, एसकेएम पार्टीको तर्फबाट यो बजेटलाई हामी पुरा समर्थन जनाउँछौँ। यो बजेटलाई हामी हृदयबाट नै यो बजेटले भारतलाई अझै अघि लैजाने छ भन्ने पुरा विश्वास हामी राख्दछौँ। फेरि एकपल्ट युनियन गभर्मेन्टप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ।